77 पृष्ठ लामो सम्झौता पत्र छ। त्यो सम्झौता पत्र यो मोबाइलमा पनि पाइन्छ, मजाले पढ्नुहोस् तपाईँ सबै पहिला। त्यो सम्झौता पत्रमा के लेखिएको छ भनेको दफा 6 को 8 लाई म पहिला कुरा गर्छु। त्यसमा के लेखिएको छ भने कुनै पनि अमेरिकन सरकारको कर्मचारी या भूतपूर्व कर्मचारी या एमसीसी को कर्मचारी या एमसीसी को भूतपूर्व कर्मचारीले नेपालको कुनै पनि क्षेत्रफलभित्र कुनै पनि अपराधिक काम गर्यो भने त्यसलाई नेपालको कानुनी क्षेत्राधिकारभित्र पर्ने छैन भनेको छ। के स्वीकार्य छ तपाईलाई? बुझ्नुभयो कि नै? अब म तपाईँलाई उदाहरण सहित दिन्छु। एकजना अमेरिकाको सरकारी कर्मचारी आयो, नेपालकी एकजना आइमाईलाई रेप गरेर मारिदियो। अब त्यसलाई नेपालको कानुन लाग्दैन भन्छ, अनि हामी स्वीकार्ने दलालहरू हो, आमा बेच्नेहरू हो। यो कुराको हामीले विरोध गर्यौँ। त्यसैको दफा 6 को 8 मा अर्को कुरो लेखेको छ, कुनै पनि एमसीसी परियोजना र एमसीसीसँग लागू भएका कुनै पनि काम कर्तव्य र आक्रमणबाट हुने जति एमसीसीको कारणले क्षतिपूर्ति हुने कुनै पनि क्षतिपूर्तिमा एमसीसी कुनै पनि क्षतिपूर्ति तिर्नलाई ऊ लालयित छैन, त्यसको जिम्मेवारी नेपाल सरकार लिन्छ भन्छ। अब उदाहरणका लागि एमसीसीको परियोजना लागू गर्न गए, अमेरिकन भने विश्वका आतंककारी मध्ये एउटा छन् उनीहरू, आतंककारी जन्माउने पनि तिनलै हुन्, आतंककारी मार्ने पनि तिनलै हुन्, किनकि हतियारको सबभन्दा ठुलो कारोबार अमेरिकामा हुन्छ। अनि उनीहरूले के गरे, भोलि तपाईँको ड्याम बनाउँदै गइयो, एमसीसीको बिजुलीको प्रोजेक्ट बन्ला, ड्याम बनाउँदै गइयो, त्यहाँ बम पड्केर एउटा गाउँै ध्वस्त होला, डाइनामाइट पड्केर गाउँै ध्वस्त भयो भने अब त्यसको क्षतिपूर्ति एमसीसीले होइन नेपाल सरकारले तिर्नुपर्छ भन्छ। 60 अर्बको लागि तिनले 600 अर्ब घाटा गरिदिन्छन्। के यो स्वीकार्य छ? हामीले यसको विरोध गर्यौँ, त्यो गलत गर्यौँ। फेरि अर्को एउटा बुँदामा लेखेको छ, तपाईँलाई म बुँदासहित पढेर सुनाउँछु, किनभने सत्य असत्य ठिक बेठिक छुटाउने अधिकार तपाईँको हो। मैले यहाँ चर्को भाषण गरेर हुनेवाला केही पनि छैन, तपाईँले प्रष्टै बुझ्नुपर्छ, किनभने बुझिसकेपछि त्यसको डिसिजन गर्न पाउने अधिकार तपाईँको हो। एकैछिन है, म यहाँ तपाईँलाई दफा सहित बताउँदैछु। धारा 3 को दफा 3 को 2 को च मा के लेखिएको छ भने सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। यो भने बुझ्नुभयो कति लेखा? हात उठाउनुहोस् त, हात उठाउनुहोस् न, एकजना दुईजना। बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ भने उदाहरणका लागि यहाँ सुन्नुहोस्, नेपालमा कोकोकोलाले के गर्छ? हामी पेप्सी, कोकोकोला, ड्यू खान्छौँ। पेप्सी र कोकोकोलाले जहिले पनि फर्मुला बेच्छ, उसको जुन केमिकल फर्मुला छ त्यसले अरब होइन खरबमा पैसा कमाउँछ। जसले उत्पादन गर्यो त्यो फर्मुला र बेचेर त्यो बौद्धिक सम्पत्ति हो। त्यसलाई हामीले कमर्समा एकाउन्टिङमा पढ्दाखेरि, सिएमा पढ्दाखेरि इन्टेन्जिबल एसेट्स भन्छ, अर्थात् गुडविल भन्छ त्यसलाई। अब फेसबुक चलाउनुहुन्छ तपाईँ, फेसबुकको मालिकले अरबौँ होइन खरबमा कमायो, अहिले विश्वको धनीको 7औँ कि 6औँ नम्बरभित्र पर्छ हो। कुनै तपाईँको घरको अगाडि आएर चाउचाउ त बेचेको छैन फेसबुकले, खै दुई बोरा चामल ल्याएर लैजाऊ फेसबुक भनेर त बेचेको छैन, पैसा त कमाइरहेको छ। त्यो भनेको बौद्धिक सम्पत्ति हो। आज हामी युट्युबहरू हेर्नुहुन्छ, तमाम साथीहरू आज युट्युब चलाउनुहुन्छ, पैसा कमाउनुहुन्छ, तमाम युट्युबले अरबौँ पैसा कमाएको छ। युट्युबको मालिक पनि विश्वको अरबपतिको लिस्टमा आउँछ, धनीको लिस्टमा आउँछ। त्यो युट्युबको क्रिएसन भनेको त्यो बौद्धिक सम्पत्ति हो, त्यसलाई भन्छ इन्टेन्जिबल एसेट, अर्थात् त्यसलाई गुडविल भन्छ। अब त्यस्तै तपाईँको ट्विटर, वाट्सएप, इमो, यी सबै बौद्धिक सम्पत्ति हुन्। त्यति मात्र नभएर नेपालकै उदाहरणमा जाउँ, महावीर पुन दाई वायरलेसको त फादर हो। वायरलेस वाइफाईको लागि उनले नेपालमा जुन योगदान गर्नुभएको छ त्यो विश्वभरि चर्चा छ र उहाँले पुरस्कार पनि पाउनुभयो। उहाँ नेपालको एउटा इन्टेन्जिबल एसेट्स हो। डाक्टर सन्दुक रोहित, जसले विश्वको सबैभन्दा ठुलो आँखाको डाक्टर हुनुहुन्छ, आज विश्वको काहीँ सबैभन्दा सस्तो लेन्स बन्छ भने तिलगङ्गा आँखा अस्पतालमा लेन्स बन्छ। अस्ट्रेलिया, अमेरिका, युरोपमा जति पनि लेन्स परेको हुन्छन् त्यसको करिब करिब तपाईँ 30 देखि 40% भन्दा पनि बढी, अघिल्लो मैले भनेर 70% सम्म लेन्स चाहिँ नेपालबाट निर्यात हुन्छ। त्यसको क्रिएटर डाक्टर सन्दुक रोहित हुन्। उनीले त्यो जुन बनाउँछन्, जुन नलेज छ, त्यो नलेज के हो? उनको इन्टेन्जिबल एसेट हो, अर्थात् बौद्धिक सम्पत्ति हो। त्यसो अर्को कुरो गर्न गए, आज पनि अमेरिकाको तल्लो सदनमा र माथिल्लो सदनमा एकजना नेपालीको खुब चर्चा छ। ती नेपालीले के गरे भने प्लेनको ककपिटमा पाइलट बिना नै एयरबस चलाउन मिल्ने, बोइङहरू चलाउन मिल्ने जुन उनले मेकानिजम ल्याए त्यो उनको सम्पत्ति हो। त्यसै गरेर एकजना धिताल डाक्टर हुनुहुन्छ, उहाँले मुटुको अपरेसन नै त्यो शरीरभन्दा बाहिर नै सक्सेस बनाए, त्यो उहाँको सम्पत्ति हो। त्यो नेपालको पनि सम्पत्ति हो, किनभने नेपाली हुन् उनी। उनीहरूबाट भोलि आउने जति पनि इन्कम नेपालले ट्याक्स लगाएर पनि ओरिजिनेट गर्न सक्छ। त्यसपछि तपाईँलाई अर्को कुरा गर्छु म। नेपालका कृषि वैज्ञानिकहरू छन् तमाम, उनले उत्पादन गरेका प्रत्येक ती एसेट्स हुन्। अब यसबाट जति पनि तपाईँको अबको दुनियाँ भनेको सामानभन्दा पनि बौद्धिक सम्पत्तिको, जस्तै ट्विटर, फेसबुक, यिनीहरूबाट कमाइ हुन्छ जो उनीहरूको जुन बौद्धिक सम्पत्ति हुन्छ, अब नेपालमा यदि त्यस्तो बौद्धिक सम्पत्ति भयो भने त्यो अमेरिकाको हुने रे, के स्वीकार्य छ? अनि प्रत्येक नेपाली दास बन्छ, अनि नेपालको साइन्टिस्टलाई हामीले बेच्ने, हामीले यसको विरोध गऱ्यौँ कि गलत गऱ्यौँ? यो लेख्या हो। हामीले स्पष्ट भाषामा तपाईँलाई भन्यौँ। आज पनि नासामा जानुहुन्छ भने लुजेन्द्र ओझाको नाम बडा फेमस छ। लुजेन्द्र ओझा त्यो मान्छे हो जसले मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगायो। तर अब यो लुजेन्द्र नेपालमा जन्मियो भने अब उसको बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ, ऊ दास बन्नेछ भने हामीले यसको विरोध गऱ्यौँ। स्वतन्त्र नागरिक कसैका बाउको वीरताको दास होइन। हिजो पनि स्वतन्त्र थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। हामीले यसको विरोध गऱ्यौँ र यो सम्झौता लेखेका छ। खड्क ओलीलाई पढ्न आउँदैन भने आऊ प्रधानमन्त्रीज्यू, तिमीलाई सिकाएर पठाउँछौँ हामी, वास्तविकता के हो, झुट नबोल संसदमा गएर। अब अर्को कुरा के छ भने धारा 3 को दफा 3 को 8 को कमा परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्नेछ भनेको छ। धेरै मान्छेले यो कुरा बुझेका छैनन्, यो what is के हो यो भने। हामीले अडिट गर्छौँ, आज पनि हाम्रा सानसाना पसलहरूले अडिट गर्छन् या गर्दैनन् मलाई थाहा छैन। करिब करिब व्यवसायी यदि प्यानमा दर्ता छन्, यदि इन्कम ट्याक्समा दर्ता छन् भने प्रत्येक नागरिकले, प्रत्येक कम्पनीले, प्रत्येक फर्महरूले वर्षको एकपटक अथवा असार 31 गतेभित्र आफ्नो रिपोर्टहरू, आफ्नो फाइनेन्सियल रिपोर्टहरू बुझाउनुपर्छ, त्यो अडिट गर्नुपर्छ। नेपालमा अडिट कसको लागू हुन्छ भने नेपालको कानुन अनुसार हुन्छ। त्यसलाई नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डलाई मेन्सन गरेर नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड छ। यसलाई भन्ने हो भने नेपालको लेखा परीक्षण नेपालकै कानुन अनुसार हुन्छ। कुनै पनि देशमा जस्तै भारतमा कसैले एउटा फ्याक्ट्री खोल्यो, त्यसको एकाउन्टिङ गर्नुपर्छ भने भारतकै एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार हुन्छ, भारतकै कानुन अनुसार हुन्छ। त्यहाँ गएर नेपालको कानुन लागू गरेर त्यहाँ तपाईँको त्यसको लेखा परीक्षण गर्न पाइँदैन। भने नेपालमा आएर नेपालको कानुनलाई तल राखेर नेपालमा लेखा परीक्षण गर्छु भन्छ। के हामीले यसको विरोध गर्यौँ कि गलत गर्यौँ? यो कुरा लेखिएको छ। तपाईँले बुझ्नुभयो कि नै? पहिला हात उठाउनुहोस् त, को कोले बुझ्नुभयो? खै राम्रोसँग बुझेर जानुहोस् कृपया, किनभने तपाईँले तपाईँ जस्ता 100 जना अरू मान्छेलाई बुझाउनु छ, बल्ल मात्र यो देश बच्छ, होइन भने गद्दारले देश बेच्छन्, भोलि रुनुपर्छ। त्यही भएर राम्रोसँग बुझ्नु होला। अर्को कुरा के लेखिएको छ भने धारा 7 को धारा 5 को क र खमा लेखेको छ, अमेरिकन सरकारले चाहेमा जुनसुकै बेला बेला पनि सम्झौता रद्द गर्न सक्नेछ। हामीले पढेका छौँ इन्टरनेसनल मर्कन्टाइल एक्ट, अन्तर्राष्ट्रिय कन्ट्याक्ट, नेपालको कन्ट्याक्ट एक्टलाई पढेका छौँ। नेपालको कन्ट्याक्ट एक्ट हुन्छ, कन्ट्याक्ट जम्मा दुईवटा तरिकाबाट मात्र कन्ट्याक्ट हुन्छ। मैले तपाईँलाई एउटा गाडी 10 लाखमा बेच्छु भनेर आज मैले तपाईँसँग कन्ट्याक्ट सिग्नेचर गरेँ, तर भोलि यदि मैले त्यो गाडी तपाईँलाई दिइनँ भने तपाईँलाई भएको जति पनि क्षतिपूर्ति मैले तिर्नुपर्छ। यदि त्यो गरिएन भने त्यो कन्ट्याक्ट हुँदैन, त्यसलाई भोइड कन्ट्याक्ट भन्छ, त्यसलाई इनभ्यालिड कन्ट्याक्ट भन्छ। त्यो नेपालको कन्ट्याक्ट एक्टको कानुनमा लेखेको छ, जो आज तमाम तपाईँको यो बिजनेसमा लागेका, तमाम तपाईँको उसमा लागेका जति पनि बिजनेस कानुनका ज्ञाताहरू छन्, जति पनि मर्कन्टाइल कानुनका जुन वकिल साहबहरू हुनुहुन्छन्, उनीहरूले यो कुरा बुझाउनु पर्थ्यो। तर उनी दलाल बनेका छन्। छोरा अमेरिका पढाउनु छ, छोरी अमेरिका पढाउनु छ, अमेरिकाकै युएसआइडीबाट आएका एनजिओको मालिक बन्नु छ, त्यही भएर बुझाउँदैनन्।
यो कन्ट्याक्ट हुन्छ। एउटा बिना शर्त कुनै पनि कन्ट्याक्ट कसैले यदि तोड्छ भने जसले कन्ट्याक्ट तोड्छ त्यसले जिम्मेवार लिनुपर्नेमा यहाँ के लेखिएको छ भने अमेरिकाको सरकारले चाह्यो भने कुनै पनि बेला कन्ट्याक्ट तोड्नेछ। जस्तै मानव भोलि के गर्दैला, मनाङ मसाङदी हाम्रो कालीगण्डकीमा तपाईँको एउटा ठुलो ड्याम बनाइदेला, जुन ड्यामले कालीगण्डकी भन्दा तलतिर बस्ने तमाम नागरिकलाई असर पार्छ, ठुलै ड्याम बनाउला। अनि उसले यहाँ आएर शर्त राख्ला, के शर्त राख्ला भने अमेरिकन सेना ल्याउनु दिन्छस् कि दिँदैनस्, होइन भने म तेरो कन्ट्याक्ट रद्द गरिदिन्छु, सरकार ब्ल्याकमेलमा पर्छ। अनि अमेरिकन सेना ल्याउन दिएन यहाँको सरकारले भन्यो भने त्यसले कन्ट्याक्ट तोडिदिन्छ। त्यो कालीगण्डकीको ड्याम जस्ताको तस्तै हुन्छ, हजारौँ मान्छे बिचल्लीमा बाढीले बगाएर मर्छन्। के यो लागू हुन्छ? हामीले यसको विरोध गऱ्यौँ कि गलत गऱ्यौँ? अनि अर्को कुरा हामीले गऱ्यौँ, अर्को कुरा हामीले के गऱ्यौँ भने तपाईँको धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा सम्झौता लागू हुनेछ भनेर लेखियो। यसमा के लेखिएको छ भने कृपया यता ध्यान दिनु होला, राम्रोसँग बुझ्नुहोस् यसलाई। यदि भोलि सम्झौता नेपालको कानुनले के भनेको छ भने कुनै पनि नेपालको कानुनले के भनेको छ भने कुनै पनि वन जङ्गलको फलानी भयो, कुनै पनि तपाईँको लागु औषधको कारोबार नेपालको कानुनले गर्न दिँदैन। तर यदि यो एमसिसीको सम्झौता त्यहाँ लागू भयो भने भोलि दुईवटा कानुन बाँचिए भने अमेरिकाको कानुन लागू हुने भनेर लेखिएको छ। हामीले यसको विरोध गर्यौँ कि गलत गर्यौँ भने एमसिसीमा यो कुरा अगाडि जानकारी भएको छ, हामीले यसको विरोध गर्यौँ। आज प्रत्येक नागरिकले बुझ्नुहोस् र यसको विरोध गर्नुहोस्। अनि हामीले देशैभरि यसको विरोध सुरु गर्यौँ र आज हामी खुसी छौँ, संसदमा बहस भइरहेको छ। तपाईँ तमाम नागरिकहरूले आफ्ना बच्चालाई सोध्नुहोस्, यो एमसिसी लागू भयो भने दुईवटा फाइदा छ अमेरिकालाई। एउटा नेपालका खानीहरूमाथि कब्जा जमाउनु छ, एउटा तपाईँको चाइनाबाट र भारत र चाइनाको बिचको सम्बन्धलाई बिगारेर नेपाललाई अझै आतङ्ककारी गतिविधिमा अगाडि बढाउनु छ, यहाँ हुलदङ्गा गर्नु छ। यदि यो कुरा कसैलाई थाहा छैन भने आज युट्युबमा जाने, सिरियाको भिडियो हेर्ने, अफगानिस्तानको भिडियो हेर्ने, रुवान्डामा 100 दिनमा 10 लाख मान्छे मारिए जम्मा 100 दिनमा, त्यो पनि हेर्ने। त्यो यदि भिडियो भेटाउनुहुन्न भन्ने एउटा फिल्म आएको छ the hotel भन्ने एउटा हलिउड मुभी छ, त्यो रुवान्डाको उसलाई लगेर त्यो फिल्म हेर्ने, सुडानको घोटाला सुडानमा हेर्ने, अफ्रिकामा हेर्ने, हुँदा हुँदा तपाईँको लिबियालाई हेर्ने। लिबिया यस्तो देश थियो कि विश्वको G20 भित्र पर्थ्यो। G20 भनेको विश्वको 20वटा धनी राष्ट्रभित्र मध्ये एउटा राष्ट्र हो। जब लिबियाको तेल लिनलाई अमेरिकाले त्यहाँका नागरिक उचाल्यो, शेरबहादुर देउवा, प्रचण्ड र खड्का ओली जस्ता गद्दार त्यहाँ पनि थिए, उठाएर मोहम्मद कर्नल गद्दाफीलाई ठोकेर मार्यो। आज त्यो G20 मा भएका नागरिक, जहाँ स्वास्थ्य फेरि थियो, जहाँ शिक्षा फेरि थियो, ती नागरिकहरू आज एउटा त्रिपालमा शरणार्थी भएर बसेका छन्। तमाम नेकपाका कार्यकर्ता साथीहरू हो, कङ्ग्रेसका कार्यकर्ता साथी हो, त्यो शरणार्थी बन्ने पालो भोलि आउला, होसियार भएर आज हामीलाई साथ दिनुहोस्। त्यो भएको छ। हामीले वीर गोर्खालीका सन्तान भन्छौँ जहिले पनि। किन? तपाईँले युद्ध लड्या हो कि मैले लड्या हो? हामी कसैले पनि युद्ध लड्या होइन, हाम्रा पुर्खाले युद्ध लडेका हुन्। विश्वलाई विजय गर्दै अङ्ग्रेज आएको बेला अङ्ग्रेजलाई रोक्ने विश्वको एउटा मात्र मुलुक नेपाल थियो। नेपालका हाम्रा पुर्खाले आर्जेको एउटा थियो गौरवान्वित शब्द हो वीर गोर्खाली, वीर हुन्छन्। त्यस्तै आज पनि नेपालीलाई वीर गोर्खालीका सपुत भनेर कहलिन्छन्, आज पनि नेपाली अनुशासनमा बस्छन् भन्ने कहलिन्छन्। त्यही भएर त नेपालमा नेताले यत्रो चोरी गर्दासम्म पनि, देश लुट्दासम्म पनि हामी त अनुशासनको अनुशासनमै छौँ। कारण त्यो हो। त्यस्तै के छ भने भोलि अमेरिकामा तपाईँको अमेरिकामा के छ भने अमेरिकाको इतिहास विश्वको कहीँ पनि वीरको छैन। विश्वका प्रत्येक देशलाई भाँड्ने, प्रत्येक देशलाई उछार्ने, प्रत्येक देशमा आतंककारी गतिविधि गर्ने। हामीले यसको विरोध गर्यौँ कि गलत गर्यौँ? प्रत्येक नागरिक उठ्नुहोस्, होइन भने भोलि तपाईँको छोराछोरीलाई सोध्नेछन्, बाबु जब एमसिसीको विरोध गर्दाखेरि तपाईँ कहाँ जानुभएको थियो? भोलि प्रत्येक यस्तै सडकमा बम पड्किनेछन्।
प्रत्येक गल्ली गल्लीमा तपाईँको आइमाईहरू बलात्कृत हुनेछन्। नेपालका प्रत्येक ठाउँमा जातीय दङ्गा फैलाउनेछन्। आज नेपाल भनेको यस्तो देश हो, यी मेरो साइडमा उभिएको मान्छे म एउटा जातिको अर्को जातिको, अर्को मान्छे उभियो भने अर्को जातिको, एउटा घर छोडेर अर्को घरमा गयो भने विविधताभित्रको विश्वको सबैभन्दा सुन्दर देश नेपाल, यसलाई भाँडेर जातीय दङ्गा गराएर भोलि अमेरिका शासन गर्नलाई एमसिसी भन्ने कन्सेप्ट ल्याउँदैछ। त्यही भएर हामीले यसको विरोध गऱ्यौँ। तपाईँलाई लाग्न सक्छ ठुलो रकम हो, ठुलो रकम होइन। 60 अर्ब रकम भनेको अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले आफ्नो वार्षिक खर्चको जम्मा 40% रकम कम गरिदियो भने एमसिसी भन्दा ठुलो रकम आउँछ। अहिलेको जनप्रतिनिधि र जुन सरकारी कर्मचारी छन्, यी कर्मचारीले एक वर्षमा खर्च गर्ने रकम भनेको 9 खर्ब 57 अर्ब छ, त्यसको जम्मा 5% रकम मात्र निकाल्यो भने एमसिसी भन्दा बढी हुन्छ। यदि अहिलेको जति पनि बेरुजो छ नेपाल सरकारको बेरुजो करिब करिब अहिले नेपालमा कति छ भने 6 खर्ब 63 अर्ब 66 करोडभन्दा बढी बेरुजो छ। त्यसको जम्मा 10% मात्र यदि रकम तपाईँको यदि उठाइदियो यो सरकारले भने करिब करिब 68 अर्ब रुपियाँ आउँछ। एनसेलको यदि 152 अर्ब रुपियाँ उठाएको त्यसको 50% मात्र रकम उठायो भने 78 अर्ब आउँछ, एमसिसी भन्दा डबल पैसा आउँछ। विनोद चौधरी र पारी त्यो भागबटनीले छलेका करहरू मात्र उठाइदिने हो भने एमसिसी भन्दा डबल पैसा आउँछ। पैसा ठुलो होइन, पैसा नेपालमै छ, तर यी दलालहरूले देश बेच्नलाई एमसिसी भन्ने कन्सेप्ट ल्याएका छन्, यसको हामीले विरोध गर्यौँ। अब तपाईँलाई लाग्न सक्छ हामीले भोट हालेका मान्छे, मेरो पार्टीको मान्छे, आहा मेरो पार्टी छातीमा हात राख्नु यस्तो यस्तो, मेरो नेता किन यस्तो राष्ट्रघात गर्दैछ त भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। यो राष्ट्रघात किन गर्दैछ भन्ने कुरा बुझ्न हामीले जरुरी छ। यो राष्ट्रघात गर्नुको पछाडिको जम्मा दुईवटा मकसद छन्। करिब करिब अहिले नेपालमा 8 लाख नेकपाका, 4 लाख कङ्ग्रेसका, 2-3 लाख अरू गरेर 14-15 लाख बिहान बेलुका काम गर्ने पार्टीका लागि कार्यकर्ता छन्। तिनीहरूको न त कमाइ छ न त धमाइ छ। विदेशबाट पठाएको रेमिटान्सले देश चलाउँछन्, काहीँ यसो पाइहाल्यो भने ठेक्कापट्टा आउँछ, त्यसैमा भ्रष्टाचार गरेर मुलुक चलाउँछन्। अनि यसो पाल्नु पर्यो भने युएसआइडी र अरू एनजिओबाट फन्ड आएको छ, त्यसमा काम गर्छन्। अनि ज्ञानेन्द्र शाहीलाई कुट्न लाग्यो भने सबै काम छोडेर आउँछन्। जस्तै चितवनमा त्यो एउटा ट्याक्स उठाउने रहेछ पारिपट्टि नवलपरासी, त्यहाँका केटाहरू त्यो दिन काम छोडेर मलाई कुट्न आएका थिए, किनकि टेन्डर ठेक्का तिनका छोलेलाई तिनलाई दिएको छ, त्यसको नुन सोझो गर्न कार्यकर्ता पाल्छन्। त्यो कार्यकर्ता पाल्नलाई त अमेरिकाले पैसा दिनु पर्यो, त्यो पैसाका लागि यिनले देश बेच्दैछन्। के सरकारे छ? यदि यो एमसिसी सही छ भने नेपालका प्रत्येक ठाउँमा देशका तपाईँको अर्थमन्त्रीसँग, नेपालका जुन सभामुखसँग, नेपालका बुद्धिजीवीसँग म बहस गर्न तयार छु। नेपालका प्रत्येक नागरिक तयार छन् र यो एमसिसी राष्ट्रको हित विपरीत छ। यदि पैसा नै चाहिन्छ भने 1% कर छलेको रकम मात्र उठायो भने यहाँ तपाईँको एमसिसी भन्दा बढी पैसा आउँछ। पैसा ठुलो कुरो होइन, पैसासँग स्वाभिमान बेचिँदैछ। आज तपाईँ र हामी बसेका छौँ, कति रमाइलो देश छ थाहा छ? आज पनि अमेरिकनले 2 दिन 3 दिन काम गरेन भने भोक भोकै मर्छ, तर हामी नेपाली एक महिना काम गरेनौँ भने पनि खाना लाउनलाई गाह्रो हुँदैन है। यति सुन्दर देशमा जन्मेका छौँ हामी। यही सुन्दर देशलाई मास्न खोज्छ र भोलि अबको 10 देखि 15 वर्षभित्र तपाईँ भन्नुहोला, आज ज्ञानेन्द्र शाहीले कोटेश्वरमा आएर भाषण गरेको थियो, यहाँ जातीय दङ्गा हुन्छ, मान्छे मारिन्छन्, प्रत्येक मान्छे मारिन्छन्, अनि यो मुलुक धराशयी हुन्छ, अनि हाम्रो देश बेचिन्छ, राष्ट्र बेचिन्छ, नागरिक बलात्कारित हुन्छन्। यसका विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ, के गलत गऱ्यौँ? यो आन्दोलन भनिरहँदाखेरि तपाईँलाई लाग्ला बुद्धिजीवीहरूले त क्या सपोर्ट गरिरहेछन्, त्यही सही हो। ती त्यस्ता बुद्धिजीवी हुन् जसका छोराछोरी अमेरिका पढाउँछन्, ती त्यस्ता बुद्धिजीवी हुन् जो अमेरिकाको एनजिओबाट नेपालमा कार्यक्रम चलाउँछन्, ती त्यस्ता बुद्धिजीवी हुन्। यिनीहरूको नुनको यदि सोझो गरियो भने भोलि कि त राजदूत हुन पाइन्छ, कि त राष्ट्रिय योजना आयोगमा छिर्न पाइन्छ, त्यति मात्रै भएन भने अख्तियारमा छिर्न पाइन्छ, अझ भएन भनेपछि संवैधानिक निकायका कुनै पनि पदमा ओगट्न पाइन्छ भनेर लागेका गद्दार बुद्धिजीवीले आज यो देश गलत बाटोमा लिँदैछन्। यदि यो एमसीसी सही छ भने त्यो विश्वविद्यालयमा पढेको क ख र अ आ सिकेको इङ्ग्लिस जाने मान्छे विद्वान हुँदैन। बिहान बेलुका काम गर्ने एउटा नेपालीलाई सोध एमसीसी सही छ कि गलत छैन, त्यो नेपालीले एमसीसी गलत छ भन्छ। आज विदेशमा बसेका 80 लाख युवालाई सोध एमसीसी छ कि छैन, जुन एमसीसी लागू भएको देशमा पनि तिनीहरू काम गरिरहेका छन्, तिनले एमसीसी गलत भन्छन्, किनकि तिनीहरू आफ्नो पौरखले खान्छन्। यी गद्दार बुद्धिजीवीहरू अर्कालाई चुसेर खान्छन्, अनि त्यही भएर यस्तो गर्छन्। धेरैले भन्नुभयो बुद्धिजीवी, अब तपाईँलाई लाग्छ ठुल्ठुला मिडिया त बडा सपोर्टमा छन्। आज नेपालका ठुला मिडिया भन्ने हो भने मूलधारका मिडियाको प्रत्येकको डाटा ल्याउनुहोस्, विदेशी लगानी कति छ हामी हिसाब किताब गर्छौँ। 60% भन्दा बढी यी ठुला मिडियाको लगानी विदेशको छ। एफडिआईको एउटा कन्सेप्टले भन्छ विदेशबाट आउने लगानी जम्मा 3वटा सेक्टरमा लगानी गर्न पाइँदैन। एउटा आम सञ्चारको क्षेत्रमा विदेशबाट आएको पैसा कहिल्यै पनि लगानी गर्न पाइँदैन नेपालको नियमअनुसार। एउटा डिफेन्समा आर्मीमा हात हतियार किन्नलाई विदेशी लगानी चाहिँदैन। यो ल्याउनुको कारण छ, आर्मीमा यदि विदेशी लगानी ल्याइदियो भने त्यो आर्मी विदेशीको हुन्छ भन्ने हुन्छ। यदि आम सञ्चारमा विदेशी लगानी आयो भने जनताका कुरा भन्दा पनि विदेशीका कुरा सुन्छन्, त्यो भएर लगानी गर्नु हुँदैन भनेर नेपालमा कानुन बनेको छ। तर यी आम सञ्चारका यी माडेर मालिकहरूका 60% लगानी विदेशी छ। आज पनि म हिसाब गरेर जान्छु। अनि यिनले यो देशको हितमा काम लेख्छन्। माइतीघर मण्डलामा लाखौँका मान्छेहरू ओर्लिरहँदाखेरि एमसिसीको विरुद्धमा यी राष्ट्रिय मिडिया भनाउँदाहरू कुकुर मर्यो भनेर समाचार लेख्दै थिए, त्यो हामीले देखेका छौँ। कहाँ जान्छन् ती सेलिब्रिटीहरू? खुब फोटो र सेल्फी खिच्छन्। कहाँ छन् ती सेलिब्रिटीहरू? आज कुन दुलोमा लुकेर बसेका छन्? यदि तिमी सेलिब्रिटीले बुझेका छैनौ भने हामी बुझाउन तयार छौँ, कहाँ लुकेर बसेका छौ? यी महानायकहरू, यी नायकहरू बिचरा फिल्ममा मात्र डाइलग बोल्दा रहेछन्, वास्तविक डाइलग नेपाली जनताले चाहेको छ, बोल्नुहोस्। र यो मुलुक बचाउने हो भने एसी रुमभित्र बसेर पटपट भट्टमास पट्के जसरी बोलेर मुलुक बच्दैन। लड्न सक्नुपर्छ, खट्न सक्नुपर्छ, मृत्युलाई जित्नुपर्छ, बच्चा त मुलुक बन्छ, होइन भने मुलुक बन्दैन। हामीलाई रहर छैन। कति सजिलो छ आजकल युट्युबको जमाना छ, मजाले एउटा घरभित्र बस्यो, पटपट युट्युबमा अन्तर्वार्ता डाको दाइ डाको दाइ गरेर मुलुक बच्छ? बस्दैन। मुलुक बस्नलाई सडक सङ्घर्ष गर्नै पर्छ, नागरिक सचेत गराउनै पर्छ, मृत्युलाई जित्नै पर्छ, आफ्नो हातमा आफ्नो जीवनलाई हत्केलामा लिनै पर्छ। आज कहाँ छन् ती सेलिब्रेटीहरू? कुन दिनमा लुकिया छन्? आज मुलुकका नागरिकले हिजो तिनीहरूलाई पर्दाखेरि आफ्नो घरको काम थिएन नागरिकको, सबै नागरिक बेरोजगार थिए। जब तिनीहरूलाई गाह्रो पर्दाखेरि नागरिक घरमा बसेनन्, सडक सडकमा आएर काम गरे। आज बिहान सोद्धाखेरि के भन्छन् भने हामी आफ्नो प्रोफेसनलमा छौँ। हिजो तिमीहरूलाई पर्दाखेरि तिम्रो प्रोफेसनल नागरिक थिएनन्, सबै नागरिक रोजगार थिए, बरु बेरोजगार तिमीहरू थियौ। नागरिक सडकमा आएर बचाएका हुन्। आज बोल्दैनन्। किन बोल्दैनन् भने अमेरिकाको डोनेसन छ बा, अमेरिका जानु छ, भर्जिनियामा कार्यक्रम गर्नु छ, न्युयोर्कको होटलभित्र स्पिच दिनु छ, अनि कसरी गर्ने? यो मुलुक बचाउने हो भने हेर्नुहोस्, ज्यानलाई हत्केलामा लिएर हिँड्न सक्नुपर्छ, बल्ल तपाईँको मुलुक बच्छ। यदि मुलुक बच्नका लागि मिठो भाषण गरेर मुलुक बन्ने भइदिया भए आज हामी पनि मिठै भाषण गर्थ्यौँ, चर्को किन बोल्थ्यौँ? आज पनि प्रत्येक दिन प्रहरीले हामीमाथि निगरानी राख्छ, ठाउँ ठाउँमा कार्यक्रम रोकिएका छन्, सुर्खेतमा हस्ताक्षर लगेर घरभित्र राखेको छ, इटारीमा धम्की दिएको छ, चितवनमा कार्यक्रम रोकिएको छ। हाम्रा साथीहरू कुटाई खाँदै यो काम गरिरहेका छन्। तर भनाउँदा सेलिब्रेटी भनाउँदाहरू एसी रुमभित्र बसेर कराएर बसेका छन्। मुलुक बन्दैन यसरी। मुलुक बन्नलाई सङ्घर्ष गर्नुपर्छ, मुलुक बन्नलाई रगत बगाउनुपर्छ, मुलुक बन्नलाई कटिबद्ध हुनुपर्छ, बल्ल मुलुक बन्छ। आज ती प्रहरी साथीहरूलाई मेरो आग्रह छ, तपाईँलाई धेरै धेरै आग्रह छ, आज एमसिसीका लागि उठेका आन्दोलनलाई तपाईँका हाकिम साहबले भन्नुभए पनि तपाईँ त्यसलाई इग्नोर गर्नुहोस्, किनकि अफगानिस्तानको पुलिसको जस्तो भोलि हालत होला, अमेरिकन सेनाको बुट टल्काउने दिन आयो भने हामीलाई सम्झिन्छौ। त्यही भएर होसियार हुनुहोला। हामीले पालेका छौँ नेपाल आर्मीलाई, हामीले पालेका छौँ सशस्त्र प्रहरीलाई। खै कसैको घरको बाउको सम्पत्ति बेचेर तलब खाएको छैनन्। हामी जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर मेरो देशको लागि काम गर्छन्, मेरो सुरक्षाको लागि काम गर्छन् भनेर खाएको तलब आज बिहान आर्मीका दुई चारजना पूर्व जन चिफ साहबहरूको इन्टरभ्यू आएको थियो। त्यो राजेन्द्र छेत्री जो भ्रष्टाचारीको कित्तामा छ आज पनि, उसलाई भनेका कुरा हामीले मान्छौँ। आज पनि नेपाल आर्मीले उसलाई भ्रष्टाचारको केसमा जाँच्न खोज्दैछ, भागेर हिँडेको छ। त्यो राजेन्द्र छेत्रीले यो देश एमसिसी सही छ भन्ने
छैन हो, सही हो त।
भन्ने। अझ एकजना छन् रुकमान्द कटियाल, प्रचण्डलाई स्यालुन हानेर गुलामी गर्ने मान्छेहरूले एमसिसी सही छ भने हामी पत्याउँछौँ, पत्याउँदैनौँ हामी।
सही हो।
आज त्यो लेभलका मान्छे छन्। दरबार हत्याकाण्ड गर्दाखेरि नेपाल आर्मी कहाँ गएको थियो? ती जर्नलहरूले आज एमसिसी सही छ भन्छन्। हामी राजा वीरेन्द्रलाई मार्दाखेरि टुलु टुलु हेरेर बस्ने आर्मीका जर्नेलले भनेको हामी सही मान्छौँ, मान्दैनौँ, हामी पटक्कै मान्दैनौँ। तिनीहरू बिक्री भइरहेका छन्।
5 करोड खायो होला।
हामी कसलाई मान्छौँ भने जो अहिले छन् नेपाल आर्मीभित्रका सच्चा राष्ट्र सपुतहरू छन्, जो रात दिन लड्छन्, तिनीहरूलाई आग्रह गर्न चाहन्छौँ यो मुलुक बचाउनुहोस्, होइन भने नेपालका जनतालाई ज्ञानेन्द्र शाहीले आह्वान गर्नेछ, एक रुपैयाँ कर पनि आर्मीका लागि छुट्याउन बन्द गर। जनताका लागि पैसा लाग्ने, जनताका लागि काम गर्ने। आज यो देश र राज्य बचाउन सिर्फ दुईजनाले सक्छन्। अब एकजना तपाईँ हामी नागरिकले सक्छौँ, एउटा कि त नेपाल आर्मीले सक्छ, यहाँभन्दा अर्को विकल्पै छैन। किनकि सत्ता पक्ष पनि मिलेको छ, प्रतिपक्ष पनि मिलेको छ। संसदमा बडा रमाइलो हुन्छ।
रातारात किनिदिन्छन् कि
एक फेरि एउटा कहावत भयो, नेपालगञ्ज हो कि कहाँमा हो, गिरिजाप्रसाद कोइरालाको हो कि कसको नाममा हस्पिटल बन्दै रहेछ।
होइन? राजा ज्ञानेन्द्र के
नेकपाको सरकारले आफ्नै पार्टीका कुन नेताको नाममा त्यो हस्पिटल नामाकरण गरिदिएछ। छोटो बिपी भन्ने खरा जस्तै उफ्रिने विश्वप्रकाश कहाँ छन् आज? कुन दुलोमा लुकिया छन्? मञ्च पुग्दैन भने यहाँ माथि आउनु छ, उठेर कराउनुहोस् विश्वप्रकाश दाइ, हामी तिमीलाई साथ दिन्छौँ।
यस।
पडङ्का पडङ्ग उफ्रिया थियो, यो हुँदैन। ए बा भाइ, गिर्जाको नाम राख या भिर्जाको नाम राख, के फरक पर्छ? हस्पिटलले काम गर्ने हो, काम गर्न देऊ। त्यतिखेर जब पार्टीको शर्त मिल्दैन यिनीहरूको। म त्यो देशमा जन्मिया छु जुन देशका युवाहरूलाई देशको मतलब छैन। आज 18-20 वर्षका केटाकेटीलाई सोध्छु म, बाबु देश डुब्न लाग्यो के गर्न? मलाई बाल मतलब भन्छ। त्यो देशमा जन्मिया छौँ जुन देशका युवाहरू राजनीतिमा नलेज राख्दछन्, जुन देशका युवाहरू राजनीतिमा चासो राख्दछन्, सानेपामा ग्याङ फाइट गरेर बस्छन्, त्यो देशमा जन्मिया छु म। कस्तो देशमा जन्मिया छौँ हामी? देश एमसिसीले खान लागिसक्यो, आस्था राउतले के बोल्यो भनेर मिडिया पछाडि दौडिन्छन्। त्यो देशमा हुर्किया छौँ। अरे एउटी गायिका गीत गाउँथे, हिजो पनि गाउँथिन्, आज पनि गाउँछन्, भोलि पनि गाउँछन्, के फरक पर्छ र? यो मुलुक बेच्न लाग्दाखेरि कसैको ध्यान त्यहाँ छैन। आज पनि चिया पसलमा कुरा गर्नुहोस्, किनकि शिक्षा नै हामीले त्यो प्रकारको दिएका छौँ। तपाईँ कति साथी पढ्नु भएको छ, डिग्री गर्नुभएको छ, ढुङ्गाले हान्यो भने 10 जना डिग्री होल्डरलाई लाग्छ। अहिले पनि 18 वर्षको उमेरमा एसएलसी गर, 20 वर्षमा इन्टर गर, 24 वर्षमा ब्याचलर गर, 27 वर्षमा डिग्री गरिन्छ। करिब करिब अहिलेको नेपालको एभरेज त्यही छ। डिग्री गरिसकेपछि घर पाउको 100 रुपियाँ पनि पैसा नलगा। सुरुको दिनको आन्दोलन गर्दाखेरि मलाई लाग्दैन थियो यो सत्ता र सरकार पक्ष सदनमा गएर पनि बहस गर्नेछ, साराका सारा मिलेका थिए। जब तपाईँ जनताहरू सडकमा आउनुभयो, हिजो सदनमा पनि एमसिसी पास गर्न नदिएर बहस भयो, तालीले स्वागत गरौँ। अझै सशक्त आन्दोलन गर्छौँ हामी। नेपालको शासन पद्धति यहाँका जनताको इच्छा र चाहना अनुसार हुनुपर्छ। लोकतन्त्रको सबभन्दा पहिलो ठुलो अंश नै त्यही हो। तर शासन पद्धति यदि देशका नागरिकको हित विरुद्ध हुन्छ भने प्रचण्डले वडा सदस्य चुनाव हराइदिन नेपालभरिका नागरिकलाई अनुरोध गर्दछौँ र शेरबहादुर देउवाको जमानत जफत गरिदिन तमाम डडेलधुरावासीलाई आग्रह गर्छौँ। गद्दारलाई जहिले पनि जमानत जफत गर्नुपर्छ। खड्का ओली 2064 सालमा लप्का खाएकै हुन् झापामा। अब यदि बाँचे भने फेरि लप्का खुवाइदिन झापाली नागरिकलाई म हार्दिक अनुरोध गर्दछु। किनकि यो मुलुक र यो देश न त खड्की ओलीले आर्जिया मुलुक हो, न त शेरबहादुर देउवाले आर्जिया हो।
न त प्रचण्डले आर्जेको मुलुक हो। यो हाम्रा वीर पुर्खाहरूले पृथ्वीनारायण शाह, बलभद्र कुमेर, भक्ति थापाले रगतको आहुति दिएर आर्जेको मुलुकमा यिनीहरूले दोहन गर्न पाउँदैनन्। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ। हामी सोचेका थियौँ पहिलो दिनमा हामी असफल हुन्छौँ, हाम्रा कुरा सुनिँदैनन्। एकजना काङ्ग्रेसका सांसद आइपुगे लडाइँ खेल्न र चोरी खेल्न। हामी सत्यको पक्षमा छौँ, यथार्थको पक्षमा छौँ। सत्य र यथार्थको बाटोभन्दा बाहिर हिजो पनि गएका थिएनौँ र आज पनि गएका छैनौँ र भोलि पनि जानेछैनौँ। बरु यो देशका लागि सडकका प्रत्येक गल्ली गल्लीमा मृत्युलाई वरण गर्दै लडेका छौँ। कुनै मजाक चलेको छैन यहाँ। आज संसदमा हिजो कुराकानी भयो, हामी खुसी छौँ। कमसेकम नेकपा भित्रका मान्छेले जनताको कुरालाई अब उनीहरूलाई प्रष्टै थाहा भयो कि यदि एमसीसी पारित गऱ्यौँ भने नेकपाका 400 केन्द्रीय सदस्यमध्ये 400 भोट पनि आउँदैन भन्ने कुरा प्रष्ट बुझेर हिजो संसदमा छलफल चल्यो। अझै उड्नुहोस् देशैभरिबाट, अनि हामी संसदबाटै रोक्न सक्छौँ। बडा मजा लाग्छ। दुई तिहाईको सरकार, कति भोट छ थाहा छ? 36 लाख नेकपाको भोट छ, करिब करिब 35 लाख जति होला, प्रत्यक्ष होइन सबै गरेर 35 लाख भोट, 34-35 लाख काङ्ग्रेसको भोट छ। 36 प्लस 35 कति भयो? 35 35 70, 70 2 72 या 73 लाख भोट छ। यो देश 3 करोड मान्छे बस्छन्। यदि पर्सेन्टेज हान्ने भने 16% पनि हुँदैन। त्यही भएर तमाम नागरिक दुई तिहाईका विरुद्धमा छन्। आज दुई तिहाई संसदको दुईजना सांसद चुनेर हुँदैन। आज 80 लाख युवा मात्र होइन, 1.5 करोडभन्दा बढी नागरिकको हस्ताक्षर आउँदैछ। हामी प्रत्येक नागरिकको हस्ताक्षर देखाउँछौँ भने यो 36 लाखलाई पाखा लगाउँछौँ। चुनावमा मत किन हालिन्छ? एउटा कोठाभित्र लुकेर छाप लगाइन्छ, जो त्यो छाप आफूसँगै भएको अर्को मान्छेलाई पनि थाहा हुँदैन, तर छाती ठोकेर सिना चौडा गरेर सरकार त गद्दारका विरुद्धमा छु भनेर सिग्नेचर गर्ने चुनावको भोटभन्दा बलियो छ। नाम सहित आउँछ यहाँ, कन्ट्याक्ट नम्बर सहित दिन तयार हुन्छौँ हामी। जनता तिम्रा विरुद्धमा कति छन् के थाहा, लुकिँदाखेरि तिम्रा कार्यकर्ताले मात्रै भोट हाले कि, तर यहाँ सिग्नेचर त कसैले पनि गर्न सक्दैन। जो नागरिकको प्रतिनिधित्व आज करिब 1.5 करोडभन्दा बढी सिग्नेचर यो सरकारका विरुद्धमा, यी दलका विरुद्धमा, यी एमसीसी लागू गर्ने गद्दारका विरुद्धमा आज देशैभरि देश विदेशबाट कलेक्सन हुँदैछन्। तपाईँले साथ र समर्थन गर्नुहोला। एमसीसी भने के हो? एमसीसी किन आवश्यक छ? कतिपय साथीहरूलाई एमसीसीको बारेमा त्यति धेरै थाहा नभएको पनि हुन सक्छ, यो स्वाभाविक कुरा हो, किनकि यो काम मैले र हामी अभियन्ताले गर्ने काम होइन। यो अमेरिकातिर जानुभयो, युरोपतिर जानुभयो, खुब अमेरिकाको शासन पद्धतिको कपी गर्नेहरूलाई आग्रह छ। अमेरिका र युरोपतिर यदि जानुभयो भने कुनै पनि विधेयक पारित गर्दाखेरि, कुनै पनि सम्झौता पारित गर्दाखेरि त्यहाँको सदनले, त्यहाँको सरकारले नागरिक सुनवाई गर्छ, अर्थात् फोरम क्रिएट गर्छ। ठाउँ ठाउँमा तपाईँको कार्यक्रम राख्छ, नागरिकको एक्सपेक्टेसन के छ, नागरिकको बुझाइ के छ, नागरिकले के सोध्छन् भने। तर यो मेरो देश विडम्बनाको देश, सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा उर्फ गोकुले दिनहाटै झुट बोल्छन् र अनि सम्झौता तपाईँको प्रतिनिधि सभामा लुकाएर राख्छन्। आज पनि प्रतिनिधि सभाको तपाईँको वेबसाइटमा जानुहोस्, त्यहाँ दर्ता विधेयक छन्, ती दर्ता विधेयक यहाँ छन्, नागरिकको हेर भन्न सक्दैनन्। अझ त्यो दर्ता विधेयकको एउटा सूचना तथा प्रविधि विधेयकको एउटा दर्ता विधेयकको जस्ताको तस्तै तपाईँलाई पढेर सुनाउँछु। सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गर्नुपर्नेछ भनेर यति मोटा भैँसीका आँखा जत्रा अक्षरले लेखेका छन्। बाहिर आउँछन् सरकारका प्रवक्ता, झुटको महाझुट। गोकुल बास्कोटा भन्छन् हामीले फेसबुक ट्विटरहरू दर्ता गर भने होइन, युट्युबलाई फेसबुकलाई नेपालमा आएर दर्ता गर भने हो। आहा कति राम्रो छ। सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गराउनुपर्छ भने के हो? प्रत्येक नागरिकको तपाईँको ट्विटर फेसबुक एकाउन्ट दर्ता गर्नुपर्छ भने हो। त्यहाँ के लेख्नु पर्थ्यो भने सामाजिक सञ्जाल उत्पादन गर्ने कम्पनीले अनिवार्य रूपमा दर्ता गर्नुपर्छ भनेर लेखिदिया भइदिया भए हामीले ताली पड्काउँथ्यौँ। यो देशका प्रवक्ता यो लेभलका छन्, अनि नागरिकले एमसिसीको बारेमा कहाँबाट थाहा पाउनु थियो? थाहै छैन। त्यही भएर हाम्रो अहिले मुख्य उद्देश्य भनेको एमसिसी के हो, एमसिसीको उद्देश्य के हो, एमसीसी किन आउँदैछ, यसका पोजिटिभ पाटोहरू, यसका नेगेटिभ पाटोहरू हामीले दुईटै व्याख्यान गर्नुपर्छ, किनकि त्यसको डिसिजन गर्न पाउने अधिकार तपाईहरूलाई हुनुपर्छ, मलाई होइन। त्यही भएर सबै कुरा मैले बताउनुपर्छ। आज अलिकति लामो बोल्नेछु म। एमसीसी भनेको यो पहिलो कुरा, एमसीसी भनेको यसको full form millennium challenge corporation भन्छ। यो मुख्य उद्देश्य भनेको यसको के हो भने सन् 2002मा तत्कालीन अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुसले बाहिरबाट विद्वानले भने जस्तो के सोचे भने ओसामा बिन लादेनले ट्विन टावरमा ठोकिथिए। उनीहरूलाई के लाग्यो भने अमेरिकन सेना मात्रै ड्रेस लगाएर कुनै पनि देशमा गयो भने लाखौँ ओसामा बिन लादेन जन्मिनेछन्, अमेरिकाको पतन निश्चित छ भन्ने कुरा उनीहरूले बुझे। उनीहरूले के गरे भने अब अमेरिकन सेना पठाउने होइन कुनै पनि राष्ट्रमा, अब के गर्ने हो भने कुनै पनि राष्ट्रमा एउटा डोनेसन खडा गर्ने, पैसा खडा गर्ने, अनि त्यो पैसा त्यो राष्ट्रलाई दिने, नागरिक विकास आयो भन्न ठान्छन्, अनि भित्रबाट अमेरिकन सेना वर्दी नलागा सेना पठाउने, खुफिया एजेन्सी पठाउने, अनि यहाँको स्रोत र साधनमाथि रजाई गर्ने, जातीय दङ्गा गर्ने। किनभने यदि म तपाईँको घरभित्र छिर्छु भने, म लवन भानु यो दाईको घरभित्र कसैको घरभित्र छिर्छु भने पहिला त्यो घरभित्र छिर्नलाई त्यसका दाजुभाइहरू मेरो पक्षमा पार्नुपर्छ, मात्र म त्यसको घर भाड्न सक्छु। यो आइडियामा अमेरिका पुगे पछाडि उसले एमसीसी भन्ने नयाँ कन्सेप्ट ल्यायो। त्यो एमसीसी को बजेट कति छ भने 45 करोड 95 लाख अमेरिकन डलर पहिला दिने हो। पछि यदि अमेरिकाको फेभरमा काम गर्यो भने पछाडि 4 लाख 5 लाख 5 5 5 करोड 5 करोड तपाईँको 5 लाख अमेरिकन डलर अरू दिने हो। भने पछाडि करिब करिब उनीहरूको 4 करोड 5 लाख डलर अरू दिने हो, करिब करिब उनीहरूको 50 करोड अमेरिकन डलर हुन्छ। आजको रेटमा यसलाई यदि विनिमय दरका हिसाबले जुन एक्सचेन्ज रेट छ त्यो रेटलाई यदि हान्ने हो भने करिब करिब 60 देखि 61 अर्ब हुन आउँछ। अब त्यो पैसा भनेको अमेरिकाको कति हो भन्नुहुन्छ? अमेरिकाको बजेटको टोटल बजेटको 1% बजेटको अझ त्यसको फेरि 1% बजेटको 0.1% हो। यो भनेको कस्तो भने तपाईसँग 2000 रुपियाँ छ, तपाईँले 5 पैसा दिनुभयो, ठ्याक्क त्यति हो। यो ठुलो रकम होइन, यो कुनै अमेरिकाको अनुदान उद्धार केही पनि होइन। त्यो रकम आउनु त वास्तवमा धेरै राम्रो कुरा हो, पैसा आउँछ, देश विकास हुन्छ। धेरै नेताहरूले भन्छन् नेपालमा एफडिआई आएन, एफडिआई आएन, एफडिआई आएन, त्यही भएर मुलुक विकास भएन भन्छन्। हो त, राम्रै त हो, 60-61 अर्ब पैसा, त्यो पनि नन इन्ट्रेस्ट ग्रान्ट भन्छ, बिना लोन। त्यो लोन होइन, त्यो अनुदान हो, त्यो पैसा फेरि फिर्ता गर्नु पर्दैन। कति राम्रो कुरा छ, 60-61 अर्ब आउँदैछ, मुलुक विकास हुन्छ, सबै मान्छेले राम्रो रूपमा सोचे। तर त्यो सँगसँगै यस्ता कुराहरू आएका छन् कि ती कुरा नेपालका कुनै पनि सार्वभौम सत्ता भएका नागरिक, स्वतन्त्र नागरिकले त्यो कुरा सुने भनेपछि कञ्चर तातिन्छ अनि गद्दारलाई ठोक्न मन लाग्छ। त्यस्ता कुरा आएका छन् साथसाथमा। पहिलो दफा तपाईँलाई बताउँछु, यदि यो दफा गलत छ भने, यदि यो दफामा लेखेका कुरा ज्ञानेन्द्र शाहीले आज आएर झुट बोलेको छ भने नेपालको सम्मानित सर्वोच्च अदालतको ढोकामा म उभिन तयार छु, कोही मान्छे गएर मुद्दा हालिदिँदा हुन्छ। त्यो छ। हिजो एउटा कमेडी सो हेरेको थिएँ, बडा नेपालको तपाईँको शैक्षिक संस्थाका नामहरूमाथि उल्लु र खेल्ली उडाउँदै थिए। म त्यसको घोर विरोध गर्छु। अहिले पनि संस्कृतमा नाम राखेका नेपालका शैक्षिक संस्था मलाई मान्य छन्, म सर्वसम्मत गर्छु। आज पनि महेन्द्र शान्ति आदर्श राख्यो भने मलाई स्वीकार्य छ, आज पनि संस्कृति विश्वविद्यालय राख्यो भने मलाई स्वीकार्य छ, आज पनि रक्तकाली विश्वविद्यालय राख्यो भने मलाई स्वीकार्य छ, किनकि मेरो परम्पराले सिकाउँछ। बडा इङ्ग्लिस बोल्ने भाषण, बडा इङ्ग्लिस छाट्ने भाषण। यदि इङ्ग्लिस बोल्दैमा मान्छे विद्वान हुने भइदिए अमेरिकाको झाडु लाउने मान्छे विश्वको सबभन्दा ठुलो विद्वान हुन्थ्यो, खै त बा। यदि पिएचडी गरेको मान्छे मात्रै शासन सत्ता देशको हातले हैसियत थियो भने खै त डोनाल्ड ट्रम्पले पिएचडी गरे, खै त बाराक ओबामाले पिएचडी गरे।
नेपालमा 101 PhD holder छन्। यो मुलुक कसैले बिगारेको छ भने दुःख नमान्नु होला साथी हो, पढे लेखेकै गद्दारले बिगारेको मुलुक हो। गाउँको किसान सिस्टममा बस्छ, गाउँमा खेतीपाती गर्ने मान्छे सिस्टममा बस्छ। तपाईँ हाम्रा बाबुआमा गाउँमा खेतीपाती गर्छन्, मेरा बाउ अहिले पनि सुर्खेतमा खेतीपाती गर्नुहुन्छ। मेरा बाउले यो देशमा कहाँनिर सिस्टममा बस्नु र बिगार्नुभयो, तर बिगार्यो कसले भने मेरै गाउँमा पढे लेखेको खर्दारले बिगार्छ, सिस्टम चलाउँछ। र मुलुक पढेका तर सडेका मान्छे यहाँ ज्यादा भएर मुलुक बिग्रिया। पढ्न पर्छ तर राष्ट्रको हितलाई पढ्न पर्छ। अस्ति एउटा चाइनाको एकजना साथीलाई सोधेँ मैले, कति पढ्नु भएको छ, तलब कति छ? महिनाको 8 लाख तलब छ भने। कति वर्षको? 20 वर्षको। कति पढ्नु भएको छ? भर्खर इन्टर गर्दैछ। अरे यार यत्रो तलब कसरी आयो? जब त्यो 5 क्लास पढ्दै थियो त्यतिखेर त्यसको शिक्षा नीति कस्तो थियो भने त्यसलाई जुन सेक्टरमा नलेज थियो त्यही सेक्टरमा पढ्यो र आज ऊ क्यापाबल भयो। हाम्रो त्यो छैन। बिबिएस गर्नै पर्यो, एमबिबिएस गर्नै पर्यो, के सिक्छौ बाबै? विश्वमा शिक्षा जम्मा दुई प्रकारको हुन्छ मैले बुझेको। एउटा मेसिनरी एजुकेसन हुन्छ जुन मेसिनसँग खेलिन्छ, जो अहिले अमेरिका, चाइना लगायतका मुलुकले त्यसलाई एडप्ट गरेका छन्। एउटा तपाईँको अर्को शिक्षा हुन्छ, त्यो शिक्षालाई तपाईँको हाम्रो साउथ एसिया स्पेसली महाभारतमा हुन्छ, त्यसलाई नैतिक शिक्षा अर्थात् आध्यात्मिक शिक्षा हुन्छ। आध्यात्मिक शिक्षाले बाउलाई बाउ भन्न सिकाउँछ, आमालाई आमा भन्न सिकाउँछ, बहिनीलाई बहिनी भन्न सिकाउँछ, छिमेकीलाई माया गर्छ, मान्छेको पशुलाई मान्छे बनाउँछ। त्यो आध्यात्मिक शिक्षा। एउटा मेसिनरी शिक्षा, यसरी स्कुल बनाउनु, यो माइक बनाउनु, गाडी बनाउनु। तर विडम्बना मेरो मुलुकको शिक्षा नीति न त आध्यात्मिक शिक्षा हो, न त तपाईँको मेसिनरी शिक्षा हो, यो विश्वको घाँडो के भयो। अनि आज त्यही भएर यहाँका युवाहरू राष्ट्रियताप्रति तपाईँको कमजोर छन्। आज पनि भारतमा यसरी एमसिसी आइदिए भए यति मान्छे होइनन् सडकमा, बीजेपीको सरकारलाई उल्टाएर फालिदिन्थे। किनकि देश प्रेमले ओतप्रोत छन् भारतीयहरू। किन थाहा छ? अहिले पनि तिनका बाजेहरू जिउँदैछन् अङ्ग्रेजको बुट खाएका। झल झल याद आउँछ विदेशीले देश लिँदाखेरि कस्तो हुन्छ भनेर। तर मेरो देशमा आजसम्म कसैले शासन गरेको छैन। त्यही भएर नेपालका युवा साथीहरू उछिटिङ्गै भएको छन्। केही गर्यो भने बाल मतलब छैन कोरिया गइजाने हो भन्छन्, बाल मतलब छैन जर्मनी गइजाने भन्छन्। नेपालमा किन जन्मिन्छौ तिमीहरू? हे भगवान, जन्माइजाऊ कोरियामै, त्यहीँ जन्म, त्यहीँ हुर्क, त्यहीँ खाऊ, अनि जाऊ विदेश। होइन भने त्यसका लागि काम गर, मुलुक बनाऊ, यो एमसिसी रोकौँ, हामी देशको हितमा काम गरौँ। शिक्षा नीति चेन्ज गर्नु छ यहाँ, स्वास्थ्य नीति चेन्ज गर्नु छ यहाँ, कृषि क्रान्ति गर्नु छ यहाँ। पहिला त विदेशीलाई रोकौँ, त्यही भएर हामी लागि परेका छौँ। तपाईँले साथ दिने या नदिने तपाईँको अधिकारको कुरा हो। म सबैलाई आग्रह गर्न चाहन्छु, एमसिसीको विरुद्धमा भएका सबै साथीले हात उठाइदिनु होला। सबै साथी एमसिसी खारेज गर, आवाज उठेन, एमसिसी खारेज गर, बिचमा अलि उठाइदिनु, एमसिसी खारेज गर, एमसिसी खारेज गर, गद्दारहरू मुर्दाबाद, गद्दारहरू मुर्दाबाद, देश बेच्न पाइँदैन, गद्दार शासक चाहिँदैन, गद्दार शासक चाहिँदैन, एमसिसी खारेज गर, जय नेपाल, जय नेपाल, जय नेपाल। जहिले पनि चन्द्र र सूर्यको झन्डा छातीमा राखेर मर्न पाऊँ, हाम्रो सपना यही छ। हस्, धन्यवाद।